गर्दछु कि हामी सबैजना शरीरमा एकदमै आराम छौँ र आत्मामा एकदमै परमेश्वरको निम्ति गाउन बजाउनको निम्ति चाहिँ हामी एकदमै तयारी भएर आएका छौँ। अनि यो समय चाहिँ हामी ढिला, त्योभन्दा पहिले हामी मत्तीको 26 अध्यायलाई हामीहरू हेर्नेछौँ। मत्ती अध्याय 26। अनि यो पढिदिनु हुनको लागि म आदरणीय कर्णा बहिनीलाई अनि अनुरोध गर्दछु।
मत्ती 26 अध्यायको 36देखि 46सम्म म पाठ गरिदिनेछु, तपाईँहरूले सुन्न सक्नुहुन्छ। यसको शीर्षकमा चाहिँ गेतसमनीमा येशू भनेर लेखिएको छ। तब येशू गेतसमनी भन्ने ठाउँमा तिनीहरूसँग जानुभयो र चेलाहरूलाई भन्नुभयो, तिमीहरू यहीँ बस, म चाहिँ अलि पर गएर प्रार्थना गर्छु। र आफूसँग पत्रुस र जब्दियाका दुई छोराहरूलाई लिएर उहाँ शोकित र व्याकुल हुन लाग्नुभयो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो प्राण गहिरो शोकले मरितुल्य भएको छ, तिमीहरू यहीँ बस र मसँग जागा रहो। अनि उहाँले अलि अगाडि गएर लम्पसार परी प्रार्थना गर्नुभयो, हे मेरा पिता, हुन सक्छ भने यो कचौरा मबाट हटोस्, तरै पनि मैले इच्छा गरे बमोजिम होइन, तर तपाईँले इच्छा गर्नुभए बमोजिम होस्। तब उहाँ चेलाहरू कहाँ आएर तिनीहरूलाई निदाइरहेका भेटाउनुभयो र पत्रुसलाई भन्नुभयो, के तिमीहरू मसँग एक घन्टा पनि जागा बस्न सकेनौ? जागा रहो, प्रार्थना गर र परीक्षामा नपर। आत्मा त साँच्चै तयार छ, तर शरीर दुर्बल छ। फेरि दोस्रो पल्ट गएर उहाँले प्रार्थना गर्नुभयो, मेरा पिता, मैले यो नपिई हुँदैन भने तपाईँको इच्छा पुरा होस्। उहाँ फेरि आएर तिनीहरूलाई निदाइरहेकै भेटाउनुभयो, किनकि तिनीहरूका आँखा लोलाएका थिए। यसकारण उहाँले तिनीहरूलाई फेरि छोड्नुभयो र गएर फेरि उही शब्दहरू दोहोऱ्याई तेस्रो पल्ट प्रार्थना गर्नुभयो। तब उहाँ चेलाहरू कहाँ आएर तिनीहरूलाई विश्राम गरिरहेका छौ? हेर, समय नजिक आइपुगेको छ, मानिसको पुत्र पापीहरूका हातमा पर्न लागेको छ। उठ, जाऊ, हेर, पक्राइदिने नजिकै छ।
हामी येशू ख्रीष्टले, पत्रुसले अब इन्कार गर्नेछौ है तिनचोटि येशू ख्रीष्टलाई भन्नुभयो। त्यो भनिसकेपछि र येशू पक्राउ हुनुभन्दा अगाडिको चाहिँ यो घटना हामी पाउन सक्छौँ बाइबलमा। अनि यहाँ चाहिँ के भएको छ भन्दाखेरि, यहाँ चाहिँ येशू ख्रीष्टले चाहिँ अब आफ्नो चेलाहरू भनेको थियो त। अनि किनभने हामी कतिचोटि भन्छौँ, प्रभु म तपाईँको निम्ति यो गर्नेछु, हाम्रो आत्मा परमेश्वरमा एकदमै तयारी हुन्छ, हामी प्रभुको लागि जे पनि गर्न सक्छौँ भन्ने हामी ठान्छौँ। अनि कतिचोटि हामीले एकअर्कालाई सोध्यौँ भने हाम्रो मनमा चाहिँ ओहो त्यो समय आयो भने त सायद म सक्छु होला भनेर पनि हामीले भन्छौँ। तर कतिचोटि चाहिँ हाम्रो शरीरको दुर्बलताको कारणले गर्दा हामीले सकिरहेको हुँदैनौँ। अनि त्यसैले चाहिँ यो समय म तपाईँहरू सबैजनालाई चाहिँ हामी आराधनामा जाँदै गर्दाखेरि म तपाईँहरूलाई भन्न चाहँदछु कि हामी कतिपय समय हाम्रो कामहरूको कारणले गर्दा, व्यस्तताको कारणले गर्दा अनि संसारको सानसानो कुराहरूमा अल्झिरहेको कारणले गर्दाखेरि चाहिँ हाम्रो परमेश्वरप्रतिको त्यो तृष्णा हाम्रो मनमा त रहिरहन्छ, तर हामीले आफ्नो कामको व्यस्तताको कारणले गर्दा अनि अरू थोकहरूको कारणले गर्दाखेरि चाहिँ हामी परमेश्वरको नजिक जानुको निम्ति चाहिँ अहिले एकछिनपछि प्रार्थना गर्छु, अहिले एकछिनपछि यो काम भ्याइसकेपछि अनि म बाइबल पढ्छु, लाइक धेरै कुराहरू हामीले भन्छौँ। तर हाम्रो आफ्नै व्यस्तताको कारणले गर्दा, हाम्रो आफ्नै कामहरूमा, संसारको कुराहरूमा हामी अल्झिरहेको कारणले गर्दाखेरि कतिपय समय हाम्रो हृदयको त्यो तृष्णालाई चाहिँ हामीले शरीरमा ल्याउन सकिरहेका हुँदैनौँ, जसको कारणले गर्दाखेरि एकछिन एकछिन भनेर हामी धेरैचोटि चाहिँ प्रार्थना पनि नगरिकन, वचन नपढिकन, एक हप्तासम्म पनि कतिचोटि हामीले बाइबल पनि नखोलिकन बसिरहेका पनि हुन्छौँ। त्यसैले यो समय चाहिँ मण्डली परिवार, म हामी सबैजनालाई परमेश्वरको उपस्थितिमा निम्त्याउँदछु। अब यो समय हामी प्रार्थनामा जाँदै गर्दा, हामीहरूले भजनहरू गाउँदै गर्दा हरेक ती शब्दहरूलाई तपाईँहरूले निहाल्नु भएको होस् भजनहरूको, अनि त्यो तृष्णामा तपाईँहरू बग्नु भएको होस्। जुन व्यस्तताको कारणले गर्दाखेरि चाहिँ हामीहरू परमेश्वरबाट कतिपय समयमा नजिकिन सक्दैनौँ। आज त्यो सबै कुराहरूलाई साइडमा राखेर प्रभु यही समय म तपाईँ परमेश्वरको आराधना गर्दछु, यही समय म तपाईँ परमेश्वरको निम्ति गाउँदछु भनेर हामी आराधनामा जानेछौँ। अनि यो समय चाहिँ अनि हामी भजनहरू गाउँदै अनि परमेश्वरमा एकदमै आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, प्रभु, यो समय हामी तपाईँको चरणमा आउँदछौँ। प्रभु, तपाईँ परमेश्वरले हाम्रो हृदयलाई लिनुभएको होस्। प्रभु परमेश्वर, हामीलाई क्षमा दिनुभएको होस्। कतिपय समय हामी तपाईँको चरणमा आउन सकिरहेका हुँदैनौँ।
प्रभु, हामी तपाईँ परमेश्वरलाई प्रभु अनि तपाईँ परमेश्वरसँगको त्यो समयलाई साइडमा राखेर हामी आफ्नै व्यस्ततामा अल्झिरहेका हुन्छौँ प्रभु। तर यो समय तपाईँ परमेश्वरमा हामी आउँदछौँ, हाम्रो तृषित हृदयलाई हामी लिएर आउँदछौँ। तपाईँ प्रभुले नै हामीलाई तृप्त पार्नुहोस्, तपाईँको पवित्रताले हामीलाई भरिदिनु भएको होस् परमेश्वर। प्रभु, तपाईँ परमेश्वरलाई आज हाम्रो जीवनमा हामी बोलाउँदछौँ। हालेलुया। परमेश्वर। परमेश्वर पिता, प्रभु यो समय तपाईँ परमेश्वरलाई हाम्रो जीवनमा हामी निम्त्याउँदछौँ प्रभु। पिता, हाम्रो तृषित हृदय हो तपाईँ परमेश्वर हाम्रो जीवनमा प्रभु आउनुहोस्। साँच्चै नै यो समय प्रभु हामी तपाईँलाई। साँच्चै नै परमेश्वर पिता, प्रभु यो समय हामी तपाईँको चरणमा आउँदछौँ प्रभु। हाम्रा ओठहरूद्वारा परमेश्वर पिता आज चङ्गाइका शब्दहरू प्रभु हामी निकाल्दछौँ प्रभु। हाम्रो हातहरू प्रभु तपाईँ परमेश्वरमा निचालिकन प्रभु प्रशंसाको भजनहरू हामी गाउँदछौँ।
परमेश्वर पिता, तपाईँलाई महिमा भएको होस् प्रभु। यो समय पिता, हाम्रो तृषित हृदय लिएर प्रभु हामी तपाईँको चरणमा आउँदछौँ, किनभने प्रभु हामी शरीरमा रहँदै गर्दाखेरि प्रभु हामीलाई धेरै गाह्रो भइरहेको हुँदछ र तपाईँको नजिक प्रभु कतिपय समय हाम्रो हृदयले चाहना गर्दछ, तर हाम्रो शरीरले प्रभु तपाईँको नजिक आउनबाट हामीलाई रोकिरहेको हुँदछ परमेश्वर। प्रभु आज आफ्नै व्यस्ततामा प्रभु हामी यतिसम्म प्रभु अल्झिन्छौँ कि पिता तपाईँ परमेश्वरको निम्ति प्रभु हामी समय छुटाउन सकिरहेका हुँदैनौँ। प्रभु यो समय हामी तपाईँ परमेश्वरमा आफ्नो हृदय लिएर आउँदछौँ प्रभु। प्रभु एउटा गहिरो तृष्णा साथ प्रभु यो समय हामी तपाईँको चरणमा आउँदछौँ परमेश्वर। तपाईँ परमेश्वरले हामीलाई लिनुभएको होस् प्रभु। प्रभु आज तपाईँको मुहारलाई हेर्ने चाहना हामी राख्दछौँ परमेश्वर पिता, हामी भर्दछौँ प्रभु। तपाईँ परमेश्वरले हामीलाई लिनुहोस् प्रभु, तपाईँको उपस्थितिमा हामीलाई डोराउनुहोस् प्रभु। तपाईँलाई महिमा भएको होस् पिता। हाम्रा हरेक महिमाको शब्दहरूद्वारा तपाईँ परमेश्वरलाई महिमा भएको होस् पिता। हालेलुया प्रभु। प्रभु तपाईँलाई प्रभु आज हाम्रो हृदयमा प्रभु त्यो गहिरो तृष्णा बोकेर हामी आउँदछौँ। साँच्चै नै परमेश्वर हामी आउँदछौँ। मण्डली परिवार, हामी थाक्दछौँ, हामी लड्दछौँ, तर परमेश्वरको वचनले हामीहरूलाई भन्दछ कि आज जवान मानिस पनि थाकेर लड्छ, तर परमेश्वरमा आशा राख्ने र परमेश्वरमा विश्वास राख्ने मानिसहरू उनीहरूको बल फेरि पनि परमेश्वरमा नयाँ हुन्छ, उनीहरू उठ्नेछ, लडे तापनि उनीहरू उठ्नेछ भनेर आज वचनले भन्दछ। हो, हामी कतिपय समय सक्दैनौँ हाम्रो शरीरलाई हामी इन्कार गर्नु, तर परमेश्वरले आफ्नो अनुग्रहद्वारा उहाँले हामीलाई उठाउनु भएको छ। र यो समय जसै हामी परमेश्वरप्रति आफ्नो आराधनालाई लिएर आउँदछौँ, परमेश्वरले आफ्नो महिमाले आज हामी हरेकलाई भर्नु भएको छ।
यो समय हामी परमेश्वरलाई धन्यवाद दिनको लागि चुप नबसौँ। हामी एकसाथ आफ्ना स्वरहरू खोलेर परमेश्वरलाई धन्यवाद दिउँ। प्रभु, तपाईँलाई धन्यवाद छ परमेश्वर, कि तपाईँ प्रभुले आज हाम्रो हृदय चाहनुभयो र आज त्यही हृदयमा आफ्नो गहिरो तृष्णा बोकेर हामी तपाईँकोमा आउँदछौँ प्रभु। तपाईँ परमेश्वरलाई महिमा भएको होस्, किनभने तपाईँले हामीलाई कहिले पनि एक्लै छोड्नु भएन। हामी हारेको बेला, हामी लडेको बेला तपाईँ परमेश्वरले नै प्रभु आफ्नो सहारा तपाईँले हामीलाई दिनुभयो। तपाईँलाई धन्यवाद दिँदछु परमेश्वर पिता, तपाईँको अनुग्रहको निम्ति, किनभने हाम्रो आफ्नो असल कामले प्रभु हामी बचाइएका छैनौँ, तर तपाईँकै अनुग्रहको कारणले गर्दा आज सिधैमा तपाईँको प्रेमलाई, तपाईँको मुक्तिलाई चाख्ने मौका हामीले पाएका छौँ प्रभु। यदि हामी आफ्नो कामले हुँदो त पिता हामी घमण्ड गर्ने थियौँ, तर आज तपाईँकै नै अनुग्रहले हामीलाई तपाईँले बचाउनु भयो। प्रभु, तपाईँलाई धन्यवाद छ।
मेरो हृदयमा ल्याउँछु गहिरो तृष्णा, प्रभु तपाईँको मुख आवाज दिनुहोस् हृदयमा मेरो दिनहुँ। चाहन्छु तपाईँसँग एक मनको हुन।
साँच्चै नै परमेश्वर पिता, प्रभु यो समय पिता आफ्ना ओठहरूले, आफ्नो हृदयहरूले प्रभु हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। र प्रभु आज हाम्रो हृदयका शब्दहरूद्वारा तपाईँ परमेश्वरलाई हामी प्रसन्न तुल्याउँदछौँ। प्रभु तपाईँलाई धन्यवाद छ कि परमेश्वर पिता आज तपाईँले हामीलाई प्रेम गर्नुभयो र परमेश्वर पिता आज हामी तपाईँबाट टाढिए तापनि परमेश्वर मेरो छोरा मेरो छोरी म कहाँ फर्केर आउँछ कि भनेर हाम्रो बाटो हेरेर बस्नुभयो। प्रभु म तपाईँलाई हृदयदेखिबाट धन्यवाद दिँदछु यो समय। र परमेश्वर पिता आज साँच्चै नै प्रभु यतिका मण्डली परिवारले तपाईँ परमेश्वरमा राखेको प्रभु त्यो तृष्णा र प्रभु तपाईँ परमेश्वरमा राखेका आफ्ना हृदयका शब्दहरूद्वारा साँच्चै नै तपाईँ प्रसन्न हुनुभएको छ भने हामी विश्वास गर्दछौँ। परमेश्वर पिता जसरी तपाईँको वचनले भन्दछ कि यदि कसैले आफ्नो हृदयद्वारा मलाई पुकार्यो भने या कसैले आफ्नो हृदयद्वारा मलाई खोज्यो भने तिनीहरूले मलाई भेटाउनेछ भनेर।
साँच्चै नै प्रभु, हामी विश्वास गर्दछौँ कि प्रभु, आज हामी तपाईँलाई भेटाएका छौँ। तपाईँ परमेश्वर हामीहरूसँग हुनुहुन्छ। र प्रभु, आज हाम्रो आराधना परमेश्वर पिता एउटा सुगन्धित वासना जस्तै प्रभु तपाईँलाई मग्न पारेको छ भन्ने हामी विश्वास गर्दछौँ। प्रभु परमेश्वर, तपाईँलाई धन्यवाद छ। परमेश्वर, यो समय हाम्रो हृदयलाई हामी तपाईँको चरणमा राख्दछौँ। तपाईँ परमेश्वर उचालिनु भएको होस् र महिमाले परमेश्वर प्रफुल्लित हुनुभएको होस्। तपाईँ परमेश्वरलाई धन्यवाद हरेक कुराको निम्ति। परमेश्वर, हाम्रो परिवारबाट, हाम्रो अनि आत्मिक जीवनहरूद्वारा, हामी आफ्नै जीवनबाट पनि तपाईँ परमेश्वरलाई हृदयदेखि धन्यवाद दिँदछौँ। परमेश्वर, तपाईँलाई धन्यवाद छ हरेक कुराको निम्ति। तपाईँलाई धन्यवाद छ, तपाईँ जे हुनुहुन्छ त्यसको लागि तपाईँलाई धन्यवाद छ। हाम्रो जीवनमा तपाईँले जे गर्नुभयो त्यसको लागि तपाईँ परमेश्वरलाई धन्यवाद छ। येशू प्रभुको नाममा, आमेन।